यहाँहरू सबैलाई नमस्कार। जागरण एकाडेमी तथा रिट्रिट सेन्टरद्वारा सञ्चालित एआई क्लासको तेस्रो दिनमा उपस्थित भएका छौँ। आज हाम्रो कक्षा गजबको हुनेछ। हामीले एआईलाई कसरी आफ्नो अनुकूल प्रयोग गर्ने, अझ भनौँ हाम्रो असिस्टेन्टको रूपमा एआईलाई कसरी हामी लिन सक्छौँ। हामी जुन पेसा र व्यवसायमा छौँ त्यो पेसा र व्यवसायमा काम गर्दै गर्दा हामीलाई चाहिने सबै कुराहरू एआईलाई कसरी काममा लगाउन सक्छौँ त्यो विषयमा कुरा गर्नेछौँ। यसको लागि आज हामीले एउटा नयाँ एआई टुलको विषयमा छलफल गर्नेछौँ, जुन हो गुगलको एउटा गजबको एआई टुल जेमिनी। वास्तवमा जेमिनी धेरै कामको लागि हामी प्रयोग गर्न सक्छौँ। जेमिनीको फ्री भर्सनमा पनि यहाँहरूले धेरै कुराहरू गर्न सक्नुहुन्छ भने केही केही कामहरू मात्रै गर्नको लागि हामीलाई प्रो भर्सन आवश्यक पर्छ। यसबाट तयार गरेको जेम्सहरूलाई प्रयोग गर्नको लागि, जेमिनी मात्रै प्रयोग गर्नका लागि इजिली फ्रीमा पनि हामीले धेरै चिजहरू गर्न सक्छौँ। अब यसको लागि सबैभन्दा पहिला हामी छलफल गर्छौँ जेमिनी के हो, यसको केही इन्टरफेसहरूको बारेमा कुरा गर्छौँ। तपाईँ ल्यापटपमा हुनुहुन्छ भने सिधै सर्च बारमा गएर जेमिनी भनेर सर्च गर्नुहोस्। सर्च गर्दा बित्तिकै यो खालको इन्टरफेस खुल्छ, हेर्नुहोला। जहिले पनि इन्टरफेस एकदमै ख्याल गर्नुहोला सर म्यामहरू। यो इन्टरफेस खोल्दा बित्तिकै तपाईँले यो इन्टरफेसमा क्लिक गरिदिनु भयो भने जेमिनी अटोमेटिकल्ली खुल्छ। यसलाई कसरी राख्ने भन्ने कुरा डे वानमा तपाईँले सिकिसक्नु भएको छ। यसको इन्टरफेस यस्तो देखिन्छ, हेर्नुहोस्। यहाँ भएको टुलहरू अब हामीले काम गर्छौँ। टुलहरूमा यो के के गर्न मिल्छ जेमिनीबाट भन्ने कुरा बुझौँ, त्यसपछि हामी यसको केही जेम्सहरू निर्माण गर्ने कुरा आज गर्नेछौँ। ओके सर, यहाँ तपाईँहरूले देख्नुभएको छ। अब यसको इन्टरफेसहरूमा हामीले काम गर्नुपर्ने यहाँको केही फिचरहरूको बारेमा कुरा गर्छौँ। यो फिचरहरू के के गर्नको लागि हो भन्ने कुरा बुझ्नुपर्छ। र यहाँनिर यहाँ फास्ट भन्ने मोड छ, यहाँ के के मोड हामीले चेन्ज गर्न मिल्छ यो कुरा, र सँगसँगै यसको लेफ्ट साइडमा भएका यी फिचरहरूको बारेमा यहाँले मजासँग बुझ्नुपर्छ। अब धेरै साथीहरूले मलाई के सोध्नुहुन्छ भने, सर तपाईँले यहाँ के के हेर्न मिल्छ भन्नुभयो, यहाँ त हामीले देख्यौँ, ल ठिक छ, आस्क जेमिनी भनेको छ, तर यहाँ त केही पनि छैन भन्नुहुन्छ। यस्तो किन हुँदैन भन्दा हामीले यहाँ थ्री लाइन छ नि, यो एक्सपान्ड मेनु गऱ्यौँ भने बल्ल यहाँ भएको फिचरहरू देखिन्छ कि सर हाम्रो। त्यही भएर यो एक्सपान्ड मेनु हुँदैन अनि हामीले यहाँको फिचरहरू देख्दैनौँ। यो कुरा चाहिँ ख्याल गर्नु होला। तपाईँलाई सार्दै जाने, तपाईँले गरेको सबै काम यहाँ आउँछ। यसमध्ये हामीले सबैभन्दा महत्त्वपूर्ण दुईवटा फिचर, दुईवटा कुराहरू मात्रै हामीले यो फिचरहरूबाट प्रयोग गर्छौँ। त्यो दुईवटा कुरा के हो भन्ने कुरा म हजुरलाई देखाइहाल्छु। नम्बर 1 न्यू च्याट भन्ने छ। यो तपाईँले कुनै पनि कुरा जेमिनीसँग गर्नु पर्यो भने न्यू च्याटबाट हामी काम गर्छौँ। अर्को जेम्स भन्ने छ सर हाम्रो। यो जेम्स भने तपाईँले जेमिनीलाई आफ्नो अनुकूल काम गर्न लगाउनु काम चाहिँ हामी जेम्स तयार गरेर गर्छौँ। कुनै नयाँ विषयमा हजुरले कुरा गर्नु पर्यो भने न्यू च्याटबाट गर्छौँ। यति कुरा त्यो साइडमा हामीले कुरा गऱ्यौँ। अब यतापट्टि भएको फिचरहरू के के हो भन्ने कुरा हेरौँ। हेर्नुहोस् त, यहाँ नोटबुक एलएमको साइडमा प्लस भन्ने अप्सन छ नि, यो प्लस भन्ने अप्सनबाट तपाईँले तपाईँसँग भएको फाइलहरू अपलोड गर्न सक्नुहुन्छ, ड्राइभ अपलोड गर्न सक्नुहुन्छ, फोटो अपलोड गर्न सक्नुहुन्छ, कोडहरूलाई इम्पोर्ट गर्न सक्नुहुन्छ। र नोटबुक एलएम फर्स्ट डेमा तपाईँले जुन नोटबुक एलएममा जे काम गर्नुभएको छ नि, त्यो कामलाई समेत यसलाई स्रोतको रूपमा दिएर त्यसबाट आउटपुट निकाल्न हामी सक्छौँ। अब तपाईँले यसमा कुनै एउटा क्लिक गर्नुहुन्छ, त्यसपछि हेर्नुहोस् त यहाँ टुल भन्ने अप्सन आउँछ। टुल भन्ने अप्सनमा तपाईँले क्रिएट इमेज, इमेज बनाउनुको लागि यहाँ प्रयोग गर्नु पर्यो। क्यानभास भन्ने छ, यो क्यानभास युज गर्ने हो भने यहाँ गर्नु पर्यो। डिप रिसर्च भन्यो चाहिएको भने यसलाई डिप रिसर्च क्लिक गर्नु पर्यो। क्रिएट भिडियो बनाउने हो भने यहाँ क्रिएट भिडियोमा काम गर्छौँ। क्रिएट म्युजिक गर्ने हो भने म्युजिकमा काम गर्छौँ। जुन कुरा यहाँ तल अलरेडी यसले दिएकै छ, हेर्नुहोस्, create image, create music, boost my day गर्नको लागि नयाँ अप्सन दिएको छ, क्रिएट भिडियो दिएको छ, हेल्प मी लर्न भन्ने कुरा दिएको छ, राइट एनिथिङ भन्ने दिएको छ। यो हजुरले युज गर्न सक्नुहुन्छ। अर्को कुरा भनेको सर म्यामहरू यतापट्टिको कुरा छ हाम्रो। यसलाई मैले मिनिमाइज एक्सपान्डलाई हटाएँ भने बन्छ होला कि एक स्टेप है त्यसले। अर्को कुरा भनेको यो फास्ट भन्ने छ नि, यहाँ सानो एरो छ। यो एरोको काम के हो भन्दा यसलाई तपाईँले कुन लेभलमा काम गराउने हो। क्विक एन्सर चाहनुभएको छ भने फास्ट मोडमा हुन्छ होइन। अलिकति कम्प्लिकेटेड टाइपको क्वेसनहरू छ त्यसमा काम गर्ने हो भने थिङ्किङ मोडमा राख्नु होला, तर सबैले काम चाहिँ गर्छ है फेरि। अनि प्रो भनेको अलिकति एडभान्स टेक्निकल कामहरू गर्नु पर्यो भने प्रो मोडबाट गर्नु होला। यसले कोडिङको कामसम्म गर्छ। गुगलको एआई अल्ट्रा सब्सक्रिप्सन लिनुभएको छ भने यो अल्ट्रा पनि लिनुपर्छ। अहिले मेरो अल्ट्रा चाहिँ अपग्रेड भनेको छ, मेबी तपाईँकोमा प्रो पनि अपग्रेड भनेर भन्न सक्छ। तपाईँले फास्ट र थिङ्किङ मोडमा काम गर्दा पनि बन्छ। यति कुरा भयो। अब यसको ब्याकग्राउन्ड हेर्नुहोस् त, यो ब्याकग्राउन्ड ब्ल्याक देखिएको छ। हजुरलाई यो व्हाइट भए चाहिन्छ जस्तो लाग्यो भने नि यो सेटिङ भन्ने अप्सनमा जानु होला। यहाँ थिम भन्ने अप्सनमा गएर लाइट गरिदिनुहोस्, यो व्हाइट भइहाल्छ कि। अब यो सबै कुराहरू यहाँ मैले तपाईँलाई देखाएको कुरा हटाउँछु र फेरि हामी जान्छौँ यही च्याप्टरमा। अब हामीले गर्ने काम के हो त सर हाम्रो भन्दा, यहाँ गर्ने काम मध्येको हाम्रो मुख्य काम भनेको अहिलेको हकमा हामीले जेम्स तयार गर्ने हो। अब जेम्स तयार गर्नको लागि यो जेम्स भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसक्नुभयो भने हामीले जे कुनै पनि कुराको जेम्स तयार गर्न सक्छौँ। हेर्नुहोस् है, यो जेम्स तयार गरिसकेपछि यो न्यू जेम्स भन्ने फर्स्ट आउँछ नि, यो होइन, योभन्दा अलिकति तल इनरोल गर्दै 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 जानुभयो भने हेर्नु त्यहाँ प्लस न्यू जेम लेखेको हुन्छ, यसमा हजुरले क्लिक गर्ने। अब अहिले हामीले के जेम्स तयार गर्छौँ भन्दा इमेज र भिडियोको लागि गर्छौँ। त्यसैले यहाँ नाम दिनु पर्यो। एउटालाई तपाईँले इमेज भनेर दिनु होला नाम। मैले यहाँ इमेज गुरु भनेर लेखेँ। अब यो डिस्क्रिप्सनमा हामीले केही लेख्नु पर्दैन, तर इन्स्ट्रक्सनमा थोरै कुरा लेख्नुपर्छ। त्यो कुरा कहाँबाट पाउने भन्दा तपाईँहरूलाई हामीले च्याट बक्समा र हाम्रो म्यासेन्जर ग्रुपमा एउटा डक्स फाइल मैले तपाईँहरूलाई पठाइदिएको छु। त्यो डक्स फाइलको डे थ्रीमा हेर्नुहोस् है सर, यो डक्स फाइलको डे थ्रीमा क्लिक गर्नुभयो भने तपाईँलाई यहाँ आउँछ प्रम्प्टहरू। How to create जेम्समा छ। पहिला तपाईँले यो इमेज प्रम्प्टको लागि इन्स्ट्रक्सन भन्ने छ, यो act as a professional AI image prompt इन्जिनियरदेखि यसलाई कपी गरेर कहाँसम्म यो लास्टको प्रम्प्टसम्म मैले डिफ्रेन्ट कलर गरिदिएको छु, हजुरलाई इजी होस् भनेर यसलाई कपी गर्नुहोला। कपी गरिसकेपछि तपाईँ कहाँ जानु पर्यो भन्दा अघि जेम्सको इन्स्ट्रक्सन जहाँ हामीले इमेज गुरु लेखेका छौँ नि त, यहाँ गएर यसलाई पेस्ट गरिदिनुहोस्। यति गर्दा बित्तिकै तपाईँको काम सकियो। यो साइडमा हेर्नुहोस् त, राइट साइडमा यहाँ सेभ भन्ने अप्सन छ, यसलाई सेभ गरिदिनुहोस्। स्टार्ट च्याट भन्ने आयो भने तपाईँको काम सुरु भयो। स्टार्ट च्याट अहिले गर्दैनौँ हामी, तर यहाँ जेम्समा के आयो, इमेज गुरु भन्ने आयो। यो थ्री डटमा क्लिक गरेर यसलाई पिन गरिदिनुहोस्। एउटा काम हाम्रो सकियो। अब हामी फेरि न्युमा जान्छौँ, यसलाई थोरै इनरोल गरेर माथि जाउँ अथवा यहाँ सिधै जेम्समा तपाईँले क्लिक गर्नुहोस्, फेरि अघिकै फिचर खुल्छ। इमेजको काम त भयो साथीहरू होइन, अब हाम्रो भिडियोको काम बाँकी छ। हेर्नुहोस् ल, भिडियोको लागि हामीलाई जेम्स, आज हामीले जेम्स मात्रै तयार गर्छौँ। अब यहाँ के लेख्नुहोस्, भिडियो हो नि त, यो भिडियो गुरु लेखाएको छ, यो गुरु लेख्ने मेरो स्टाइल भएन। डिस्क्रिप्सनमा केही लेख्नु पर्दैन, इन्स्ट्रक्सनमा तपाईँले लेख्नुपर्छ। अब यो कहाँबाट लेख्ने, अघिकै जुन डक्स फाइल तपाईँलाई भने मैले डे थ्रीमा छ, यसलाई थोरै तल सार्नुभयो भिडियो प्रम्प्ट गुरु भन्ने छ। यो ग्रिन कलर गरेको जति पनि छ नि सबैलाई सर्लक्क कपी गरिदिनुहोस्, एबभसम्म यसलाई कपी गरिदिनुहोस्। यो फाइल तपाईँहरूले ग्रुपमा पाइसक्नु भएको छ, अहिले च्याट बक्समा पनि हामी राखिदिन्छौँ। त्यसपछि तपाईँ आउनुहोस् यहाँ, यसलाई पेस्ट गरिदिनुहोस्। इमेजको हकमा तपाईँले यति गरेर पुगेको थियो भने भिडियोको हकमा तपाईँले थोरै काम गर्नुपर्छ। त्यो भनेको नलेज हेर्नु साथीहरूले, यो धर्का तान्न कहिलेकाहीँ भुल्नुहुन्छ क्या, कहाँनिर छ भन्नुहुन्छ, ख्याल गर्नु। यो बिचमा हेर्नु, मैले तानिरहेको छु नि त, यो बिचको धर्कालाई यसरी तान्नुभयो भने यहाँ नलेज आउँछ। नलेजको तल एड फाइल भन्ने प्लस बटन छ, यसमा क्लिक गर्नुहोस्। अब अपलोड फाइल गर्नु पर्यो हजुरले। अपलोड फाइल गरिसकेपछि हजुरलाई हामीले च्याट बक्समा दिएको दुईवटा फाइलहरू त्यसलाई डाउनलोड गरेर राख्नुहोला। अलरेडी डाउनलोड गरिसक्नुभयो भने हामी त्यसमा काम गर्छौँ। ल हेर्नुहोस्, फाइनल प्रम्प्ट भनेर दुईवटा यो फाइल छ, AI Guru video prompt 002, AI Guru video prompt 001 भन्ने यो दुईवटा फाइल छ। यो दुईवटा फाइललाई सिलेक्ट गरिदिनुहोस्, त्यसपछि ओपन गरिदिनुहोस्। यो फाइल तपाईँले डाउनलोड गर्दा कहाँ बसेको छ भन्ने कुरा ख्याल गर्नुहोला। मोबाइलमा धेरै साथीहरूले मेरो डाउनलोड भएको भेटेन भन्ने हुन्छ, त्यो डाउनलोड गर्दा बित्तिकै यसले अप्सन देखाउँछ कि कहाँ डाउनलोड भइरहेछ भनेर। दुइटै मेरो काम भइसक्यो। अब यसलाई सेभ गरिदिनुहोस्। अघि यहाँ इमेज मात्रै थियो, अब एकैछिनमा अहिले यसको तल भिडियो देख्नुहुन्छ। जस्तो मैले यसलाई हटाउँदा बित्तिकै यहाँ भिडियो गुरु भन्ने आयो, थ्री पिनमा यसलाई क्लिक गरेर पिन गरिदिनुहोस्।
अब तपाईँको दुईवटा जेम्स तयार भयो साथीहरू। यो जेम्स तपाईँले जम्मा दुईटा कामको लागि मात्रै गर्नुभएको छ अहिलेसम्म, एउटा इमेजको लागि, अर्को भिडियोको लागि। अब यस्तो किन गरेको भन्दा भिडियोको लागि हजुरलाई चाहिने जुन खालको प्रम्प्टहरू हुन्छ नि त, त्यो प्रम्प्ट सबै हामीले लेख्न सक्दैनौँ। यद्यपि च्याट जिपिटीबाट तपाईँले लेख्न मिल्छ, नमिल्ने होइन, यसैले पनि लेखिदिन्छ, लेख्न सक्दैन। त्यसको लागि हामीले यो काम गरेको। ओके, गुगलमा हामीले के आयो त? गुगलमा नोटबुक एलएम कसरी आएको त? हसायो नि। ल हेर्नुहोस् न यहाँ। अब यहाँ आइसकेपछि हामीले यो दुईटा, जस्तो तपाईँले यदि इमेज गराउनु पर्यो कुनै पनि कुराको भने चाहिँ यो इमेज गुरुमा जाने, यसले प्रम्प्ट तयार गरिदिने हो। फेरि धेरै साथीहरूलाई के कन्फ्युजन हुन्छ भने ए सरले इमेज भन्नुभएको थियो, यसबाट इमेज बन्ने होइन, यसबाट इमेज बन्ने होइन, इमेजको लागि प्रम्प्ट बन्ने हो। हेर्नुहोस्, प्रम्प्टको एउटा फर्मुला हुन्छ कि सर म्यामहरू, आरटिसिएफ भन्ने फर्मुला हुन्छ। आर भनेको तपाईँले रोल दिनुपर्छ कि कसको रूपमा उसले काम गरोस् त, होइन? अनुभवी शिक्षक हो कि कृषि विज्ञ हो कि वकिल हो कि के काम गर्ने, पाठ योजना बनाउने हो कि सिफारिस पत्र लेख्ने हो कि प्रस्तावना लेख्ने हो कि रिपोर्ट लेख्ने हो कि, काम दिनु पर्यो नि त। अर्को सन्दर्भ दिनुपर्छ साथीहरू, कसका लागि र किन काम गर्ने हो। जस्तो गाउँका किसानका लागि हो कि बजेट कम भएर फेरि बजेट माग्ने हो कि सिकाइ सुधारका लागि इन्टरेक्टिभ लेसन प्लान बनाउने हो कि, होइन, बिजनेसलाई प्रमोट गर्नको लागि पोस्टरहरू डिजाइन गर्ने हो कि फेसबुक एड गर्ने हो कि, त्यो कन्टेस्ट के हो भन्ने कुरा चाहिन्छ। अर्को भनेको यसको लागि फर्म्याट तपाईँले दिनुपर्छ, या भनेको फर्मेट। जस्तो उत्तर तपाईँलाई कस्तो चाहिएको छ, बुलेटमा चाहिएको छ, तालिकामा चाहिएको छ, त्यो कम्पेयर गर्ने किसिमले चाहिएको छ, यो कुरा हजुरले यसलाई भन्नुपर्छ। त्यसैले मैले भने साथीहरू, एआई, अझ एआईमा अहिले प्रम्प्ट इन्जिनियरिङ भनेर पुरै मान्छेहरूलाई कन्फ्युज गराएको छ। प्रम्प्ट इन्जिनियरिङ भनेको केही पनि होइन, हजुरको मस्तिष्कले सृजना गरेको नयाँ विचार अब तपाईँले एआईबाट प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले के चाहनु भएको छ, तपाईँको निड के हो, तपाईँले कस्तो खालको आउटपुट आओस् भन्ने चाहनुहुन्छ, त्यो कुरालाई वान बाई वान तपाईँले लेखिदिनु भयो भने बाँकी काम एआईले गरिदिन्छ र हजुरलाई रिजल्ट दिन्छ। त्यसको लागि हामीले यो फर्मेटको युज गर्छौँ। यहाँ धेरै कन्टेन्टहरू छ, तपाईँले पढ्नु होला होइन। जस्तो तपाईँलाई इङ्ग्लिस लेख्न आएन, नेपालीमा टाइप गर्दा पनि हुन्छ होइन। नेपाली होइन, यो इङ्ग्लिस भनिन्छ क्या हजुर होइन, इङ्ग्लिस जस्तो देखिने तर नेपालीमै लेख्न पनि सक्नुहुन्छ। यो लेख्नुहोला, अभ्यास गर्नुहोला। यसलाई अर्निङसँग कसरी जोड्ने भन्ने छ, तपाईँले गर्नुपर्ने एउटा होमवर्क पनि हामीले दिएका छौँ। यो डे 3 च्यालेन्ज हो यो तपाईँको लागि। अब डे 3 च्यालेन्जमा हजुरले के काम गर्ने यसलाई एकचोटि हेर्नुहोला। अध्ययनको लागि यहाँ केही नोटहरू दिएका छौँ र केही फ्रेमहरू छ होइन, कसरी कसरी के के गर्ने यसलाई अध्ययन गर्नुहोला साथीहरू। अब यो भिडियो जेनेरेट गर्ने कुरा पनि मैले यहाँ राखिदिएको छु, जुन हामी भोलि यसको प्र्याक्टिस गर्छौँ, कसरी कसरी भिडियो बनाउने भन्ने कुरा। तर स्टेप बाई स्टेप हजुरले हेर्नुहोला। यहाँ केही प्रम्प्टहरू छ, यो भिडियोको प्रम्प्टहरू हो, हामीले तपाईँलाई यहाँ दिएका छौँ। यसलाई प्रयोग गर्ने कुरा हामी फेरि अर्को दिनमा पनि गर्छौँ। अहिलेको हकमा हजुरले यति कुरा चाहिँ गरौँ। अब सर म्यामहरू तपाईँलाई आज एउटा अर्को गिफ्ट चाहिँ हामी दिन्छौँ। त्यो गिफ्ट के दिन्छौँ भन्नुहुन्छ भने, ओके, मेरो कुन फाइल खुलेको छ, जुनसुकै खोलोस् केही भएन, हामीले यहाँ बनाएकै फाइलमा जान्छौँ म। अब हेर्नुहोस् है, यहाँ तपाईँले डाइरेक्ट सङ जेनेरेट गर्न सक्नुहुन्छ कि यो इमेज भयो। अब इमेजमा तपाईँले कुनै पनि कुरा नेपालीमै लेखिदिनुहोस् न त। ल, सुन्दर होइन, विकसित देश नेपाल भनौँ न, विकसित देश नेपाल, यति तपाईँले भनिदिनु भयो भने यसले के गर्छ त भन्दा यसको लागि तपाईँलाई यसले प्रम्प्ट तयार गरिदिन्छ कि यो कुनै मोड चेन्ज गर्नुहोस्। जस्तो विकसित देश नेपालको बारेमा कस्तो इमेज बनाउने त्यसको सबै कन्टेन्ट यसले तपाईँलाई मैले आरटिसिएफ फर्मुला भनेको छु नि एकैछिन अगाडि, हो त्यो सबै फर्मुला यसले प्रयोग गरेर मजाको प्रम्प्ट बनाइदिन्छ। यति हो प्रम्प्ट इन्जिनियरिङ भनेको, अरू केही पनि होइन। यो कसरी बन्यो भन्दा तपाईँले यहाँ इमेज गुरुमा यसलाई यस्तै यसरी काम गर्नु भनेर केही निर्देशन दिनुभएको छ कि त्यो दिएको निर्देशनको पालना गर्छ यसलाई। हेर्नु त, अब यत्रो सबै लेख्न त हामीलाई त समस्या थियो नि हजुर, होइन? यो हामी लेख्न सक्छौँ। अब यसलाई इमेज गराउने ठाउँहरू धेरै छन्, हामी धेरै ठाउँहरू गराउन सक्छौँ। न्यू च्याटमा गएँ मैले, यसलाई पेस्ट गरिदिएँ यहाँ। अब टुलमा गएर मैले के गरेँ, क्रिएट इमेज हो नि त गर्नुपर्ने हामीले। क्रिएट इमेज यस्तो देखिन्छ कि क्रिएट इमेज गर्दा बित्तिकै अब कस्तो खालको इमेज तपाईँले गरी यहाँ रोज्न पाउनुहुन्छ। हेर्नुहोस् है, तपाईँले रोज्न पाउनुहुन्छ। अहिले एकदम राम्रो बनाएको छ यसले। कुन मोडेलमा तपाईँलाई इमेज चाहिएको हो, होइन, हेर्नु त, रोज्नुहोस्, कुनै एउटा तपाईँले क्लिक गरिदिनुहोस्, यसले त्यो अनुसारको जेनेरेट गरिदिन्छ। अब यो फास्ट मोडलाई मैले चाहिँ मसँग स्रोत छ, त्यही भएर प्रो मोडमै गरेँ। एकैछिनमा यसले इमेज जेनेरेट गरिदिन्छ। यही मात्रै होइन, तपाईँले हिजो सिक्नु भएको छ नि क्यानभा, यही प्रम्प्टलाई लगेर क्यानभाको एआई टुल प्रयोग गरेर पनि हजुरले इमेज जेनेरेट गर्न सक्नुहुन्छ। यसले तपाईँले चाहे अनुसारको रेसियो निर्माण गर्दैन, त्यसको लागि तपाईँले यसलाई रेसियो लेखिदिनुपर्छ। तर क्यानभामा जानुभयो भने क्यानभाले तपाईँलाई रेसियो त्यहीँ राख्न दिन्छ कि कुन रेसियोको इमेज चाहिएको हो। अझ हामी एकछिन भोलि चाहिँ कुरा गर्छौँ फ्लोको बारेमा, जहाँ भिडियो निर्माण गर्ने कुरा, त्यो फ्लोबाट तपाईँले भिडियो निर्माण गर्ने कुरा पनि गर्न सक्नुहुन्छ। यसैलाई लगेर फ्लोबाट हामीले इमेज के भन्छ इमेज पनि जेनेरेट गर्न सक्छौँ। हेर्नु त, आइसक्यो। ल हेर्नु त कस्तो गजबको, यस्तो उडेको जस्तो देख्नुहुन्छ नि तपाईँले। यो उडेको जस्तो देखाउन लागि यस्तो मजाको बनायो कि यो किन यस्तो इमेज बनायो भन्दा हामीले यस्तो इमेज बनाउन छानेका थियौँ। अब यो इमेज बनाएर तपाईँले यसलाई एनिमेटेड गरेर यसलाई भिडियो बनाउन सक्नुहुन्छ कि गजब भयो नि त। मैले अहिले केही पनि भनेको थिएन, विकसित देश नेपाल मात्रै भनेको थिएँ, त्यति गर्दा यसले यो इमेज बनाइदियो। यही ठाउँमा तपाईँले आफूलाई चाहिने विषयवस्तु राखेर इमेजहरू जेनेरेट गर्न सक्नुहुन्छ। यही प्रम्प्टलाई लगेर हामीले अर्को ठाउँबाट गऱ्यौँ भने के भन्थ्यो त हेर्नुहोस् त। म एकछिन मसँग भएको फ्लोलाई खोलेँ होइन, यो फ्लो खोल्दा बित्तिकै क्रिएट विथ फ्लो भन्ने आउँछ। मेरो पहिल्यै खोलेकोले यहाँ केही पनि भनेको छैन। तपाईँले नयाँ खोल्दाखेरि यसले केही केही कुरा माग्छ, जे जे माग्छ मागेको कुरा ड्याङ्ग ड्याङ्ग दिनु होला। गेट स्टार्ट गरेँ मैले, यहाँ तपाईँलाई टिक लगाउने ठाउँ दिन्छ, दुई ठाउँमा टिक लगाएर बल्ल अगाडि बढ्नु न। कन्टिन्यू लेखेको हुन्छ तर हाइड देखिन्छ। थोरै इनरोल गरेर तपाईँले त्यहाँ दुईवटा टिक लगाउनु भयो भने इनरोल गर्नुलाई बल्ल कन्टिन्यू भन्ने अप्सन आउँछ। त्यसपछि हजुर भेटुने भनेको यहीँ हो। हेर्नुहोस् है, अब हेर्नुहोस् यहाँ धेरै कुरा छ। अहिले यो भिडियोमा सेलेक्ट भएको छ, हामी यसमा ट्याक्कै हेर्ने भनेको यति मात्रै हो। हामीलाई इमेज चाहिएको, मैले इमेजमा काम गरेँ। इमेजको रेसियो के छ यहाँ छान्न पाउनुहुन्छ। हेर्नुहोस् उता रेसियो थिएन, यहाँ रेसियो छान्न पाउनुहुन्छ। अब कतिवटा इमेज बनाउने हजुरले, मैले चारवटा बनाएँ। कुन स्रोतलाई प्रयोग गर्ने, बनाना 2 गर्ने हो कि नानो बनाना प्रो गर्ने हो कि इमेज 4 गर्ने हो। मैले एकछिनको लागि नानो बनाना 2 नै प्रयोग गरेँ। यसो गर्दा तपाईँको कुनै पनि क्रेडिट खर्च हुँदैन इमेजको लागि। हेर्नुहोस् त, यही प्रम्प्ट राख्थेँ। अब यसले चारवटा इमेजहरू तयार गरिदिन्छ। हजुरले रोजेर आफूलाई कुन इमेज मनपर्छ त्यसैमा काम गर्न सक्नुहुन्छ। हामीले अहिलेसम्म गरेको काम भनेको जेमिनीको इन्टरफेस के के हो भन्ने कुरा बुझ्यौँ। जेम्स तयार गर्दाखेरि इमेजको लागि कस्तो खालको जेम्स तयार गर्ने, भिडियोको लागि कस्तो जेम्स तयार गर्ने भन्ने कुरा चाहिँ गऱ्यौँ। इमेजको केही प्रम्प्टहरू पनि निर्माण गऱ्यौँ, त्यो प्रम्प्टबाट हामीले इमेज बनायौँ, यता पनि इमेज बनाउँदैछौँ। अब तपाईँहरूलाई एउटा यसको सेक्रेट र महत्त्वपूर्ण टुलको हेर्नुहोस् ल, त्यही कन्टेन्ट हो, कन्टेन्ट त्यही हो, त्यसलाई यसले फरक तरिकाले ल्याइदियो। यसले किन यहाँ नेक्स्ट जेन एजुकेसन लेख्यो भन्दा योसँग रिलेटेड मेरो पहिला केही कुरा थियो कि मैले योसँग यही किसिमले गफ गरिरहेको थिएँ नि त, मेरो गफ शुद्ध यसले ल्याइदियो भने चाहिँ नेक्स्ट जेन एजुकेसन ट्याक्कै यस्तो मजाको इमेज ल्याउँछ। अब तपाईँलाई यो इमेजको ठाउँमा आफ्नै इमेज होस् भन्ने लाग्छ, त्यो पनि तपाईँले यसलाई प्रम्प्टिङ गर्ने बेला भनिदिन सक्नुहुन्छ कि यसमा यो प्रम्प्टिङ गर्नुहुन्छ नि, तपाईँले यहाँ प्रम्प्ट लेख्नुहुन्छ नि, यो लेख्ने क्रममा तपाईँले कहाँ छ भन्दा इमेज ग्रुपमा गएर यहाँ आफूले एउटा फोटो अपलोड गरेर एकछिन मानिलिनुहोस्, माई फोटोमा मेरो केही फोटोहरू होला, कुनै एउटा फोटो मैले यहाँबाट लिन्छु। ल एकछिनलाई यो इमेज मैले यहाँबाट सिलेक्ट गरेँ, ओपन गरेँ। अब यो इमेजलाई राखेर के भन्नु पर्यो भने यो इमेजको फेस, इयर्स, अरू के भन्नुहुन्छ, ड्रेस सेम हुने गरी। अब यहाँ यसलाई एउटा स्टोरी दिनु पर्यो कि नेक्स्ट जेन एडियो लेखिएको आधुनिक। हेर्नुहोस्, अब यो इन्टर हान्दा बित्तिकै त्यहाँ गइहाल्छ कि यो कुरा ख्याल गर्नु होला। त्यहाँ इन्टर हान्दाखेरि सिफ्टसँग इन्टर हान्नु हो भने त्यो जाँदैन। यहाँ यसले काम गर्न सुरु गर्छ, यत्तिकैमा जे बुझ्छ यत्तिकैमा काम गरिदिन्छ है त। यसले बुझिहाल्छ। यसले क्रिएटिङ your image, सिधै यसले इमेज गराउन थाल्यो। मैले यहाँ प्रम्प्ट यसलाई भन्न बाँकी थियो, प्रम्प्ट भनेको भए यसले प्रम्प्ट गरिदिन्थ्यो। हेर्नुहोस् है, होइन, यो अब यो फेस नबिगारिकन भनेको अलिअलि मिलाउला मिलाउला जस्तो गर्यो साथीले, तर ट्याक्कै त अब मिलाएको छैन। यसको पनि केही टुलहरू छ। तर आधुनिक अफिस भनेको थिएँ नि, नेक्स्ट जेन एजुकेसनको अफिसमा ट्याक्क लाएर बसेको गराइदियो यसले। हेर्नुहोस्, यसरी तपाईँकै इमेजलाई दिएर पनि यसले काम चाहिँ गरिदिन्छ सर म्यामहरू। अब हामी एउटा नयाँ टुल सिक्छौँ। यसको नयाँ टुल भन्दा पनि यसले नयाँ एउटा गर्ने काम त्यो भनेको यसले सङ पनि जेनेरेट गरिदिन्छ कि हजुरलाई, होइन, सङ जेनेरेट गरिदिन्छ। त्यो कसरी गर्छ सङ भन्ने कुरा एकचोटि हेरौँ अनि हामी अगाडि बढौँला। के जेमिनीमै जानुहोस्, यो तपाईँले अलरेडी गर्नुभएछ। अब सिधै क्रिएट इमेज। अब क्रिएट इमेजको बारेमा धेरै टर्म एन्ड कन्डिसनहरू छन्। तपाईँले यसलाई कसरी गर्ने सबै कुरा गर्न चाहिँ सक्नुहुन्छ। इम्पोर्ट यसलाई not now गरेँ। अब तपाईँले यहाँ सङ क्रिएट गर्दा बित्तिकै यहाँ कुन खालको सङ चाहिएको हो एकछिन है, तपाईँले साउन्ड सुन्ने छैन होला, म साउन्ड सुनिने गरी सङ क्रिएट गर्न सक्नुहुन्छ। यो काम चाहिँ तपाईँलाई भोलिको डे टू च्यालेन्जको लागि हामीले दिँदैछौँ। हजुरलाई कुन खालको सङ चाहिन्छ त्यो हजुरले शब्द आफै लेखाउन सक्नुहुन्छ। जस्तो हेर्नु त, ल मैले हटाएँ, सुनौँ न पहिला।
I drop gems like a lyrical architect conceal.
यो खालको टोन हो कि
El dembow, sube el calor.
यो खालको ट्र्याक हो कि
And all the jazz.
यो रोज्न सक्नुहुन्छ। तपाईँले कुनै एउटा जस्तो यही मानौँ न, ल यही मानौँ, कस्तो तपाईँलाई गीत चाहियो, म थोरै लेखेर पनि यसले गीत बनाइदिन्छ आफै पनि, तर हामीले नै शब्द दियौँ भने बन्छ। एकचोटि के गरौँ भन्दा जागरण द्वारा सञ्चालित एआई क्लासका हामी सहभागीहरू नयाँ कुरा सिक्न पाउँदा खुसी हुँदै, मैले यति मात्र लेखेँ, खुसी हुँदै होइन, डट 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 भन्ने कुरामा लोकगीत तयार गर्दै भनौँ। यति भन्यो। यो फर्स्ट मोडलाई मैले प्रो मोडमा लगेँ। अब मैले सबमिट गर्ने, यसले गीत जेनेरेट गरिदिन्छ कि साथीहरू, हेर्नु न। त्यसैले एआई यति सजिलो छ। अब तपाईँलाई मैले यस्तो खालको गीत जेनेरेट गर्न लगाएँ, तर तपाईँहरूले यसलाई गर्दै गरेको छ है त। यो बेला खाली समय प्रयोग गरौँ। यसले त गीत जेनेरेट गर्दैछ। तपाईँलाई हामीले के भनेको छौँ, नोटबुक एलएममा केही कन्टेन्टहरू दिएका छौँ नि, होइन राजु? नोटबुक एलएम कसरी डाउनलोड गर्ने भन्ने छ। म फेरि अर्को जेमिनी नै खोल्छु। जेमिनी खोलेर यहाँ प्लस फाइलमा तपाईँले अपलोड फाइल गर्नुहोस्। नोटबुक एलएमबाट डाउनलोड गरेको कुनै पार्ट छ नि तपाईँसित, मेबी मसँग पनि यहाँ हुनुपर्छ नेमले नेपाली। ल यो पार्ट छ। ल यसलाई मैले स्रोतको रूपमा दिएँ कि अब स्रोतको रूपमा दिएर यसलाई के भनिदिएँ भन्दा यो पाठको मुख्य सन्देशलाई गीतको रूपमा तयार गरिदिनु, जुन गीत मैले क्रिएट म्युजिकबाट सिधै कपी एन्ड पेस्ट गरेर निर्माण गर्न सकियोस्। ल, यसरी तपाईँले दिएको पाठबाट पनि यसले गीत तयार गरिदिन्छ कि होइन, गीतको रूपमा तयार गर्न सकियोस्। जुन ल यति हो भने बुझ्छ होला, बुझेन भने यसले केही कुरा भन्यो भने फेरि हामीले यसलाई रिप्रम्प्टिङ गरौँला। यतातिर यहाँ बनिसक्यो गीत, हेर्नुहोस् त कस्तो मजाको छ कि। कति मिनटको बन्यो? 2 मिनट 28 सेकेन्डको। ल आज नाच्नु पऱ्यो सँगै रमाउनु पऱ्यो।
जागरणको चोकमा डाटा कोडको खेल, सिक्ने र सिकाउने अनौठो यो मेल, सिक्ने र सिकाउने अनौठो यो मेल। कम्प्युटरको स्क्रिनमा भविष्यको खोजी, एको दुनियाँमा हामी सबै रोजी, एको दुनियाँमा हामी सबै रोजी। जग जागरण ज्ञानको यो सागर, एको तरङ्ग खुसीको यो गागर। प्रविधिको लयमा नाचौँ अब साथी, उज्यालो छ भविष्य छैन कुनै माथि, उज्यालो छ भविष्य छैन कुनै माथि। अल्गोरिदमको बाटो, लजिकको संसार, हाम्रो दिमागमा ज्ञानमा ज्ञानको यो ज्वार, ज्ञानको यो ज्वार। मेसिनले सोच्दा हामी रमाउँछौँ, मेसिनले सोच्दा हामी रमाउँछौँ, नयाँ नयाँ खोजमा अघि बढ्छौँ। डिजिटल सपना आँखामा भिजन, जग जागरण एकेडेमीमा छ हाम्रो मिसन, हाम्रो मिसन, हाम्रो मिसन। जग जागरण ज्ञानको यो सागर, एको तरङ्ग खुसीको यो गागर। प्रविधिको लयमा नाचौँ अब साथी, उज्यालो।
गीत हामीले कुनै पनि शब्द चयन गरेका छैनौँ। हामीले जस्ट यसलाई यस्तो गरिदेऊ न मात्रै भन्दा पनि यस्तो मजाको गीत जेनेरेट गरिदियो। अब तपाईँले यो डाउनलोड गर्नु पऱ्यो नि हजुर। डाउनलोड कसरी गर्ने? एकदम इजी छ। हेर्नुहोस्, तपाईँलाई यो गीत मन परेन, तपाईँले यहाँ रिजेनेरेट गर्न सक्नुहुन्छ। यस्तो अप्सन छ, फेरि ट्राई एगेन गर्नुहोस्, पर्सनलाइज पनि गर्न सक्नुहुन्छ। यसलाई पर्सनलाइज गरेर पनि तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ। ट्राई अगेन पनि गर्न सक्नुहुन्छ। ट्राई अगेन गरेर यसले फेरि अझ राम्रो शब्दहरू चयन गरिदिन्छ। एकैचोटि दिएको प्रम्प्टबाट हामी आउटपुट खोज्छौँ सर, हाम्रो होइन। यसलाई रिप्रम्प्टिङ गर्नुहोस्, त्यसपछि के आउँछ यसको जादु हेर्नुहोस्। अहिले यसले अघि जेनेरेट गरेको गीत हामीसँग छैन, रिप्रम्प्टिङ दिइसक्यौँ यसलाई, यसले फेरि नयाँ गर्दैछ। यता हामीले यसलाई चाहिँ गीत तयार गर्दैन भनेको थियौँ। लिरिक्स यी व्यक्ति र समुदायको विशिष्टता हो पहिचान, अस्तित्व र आत्मविश्वासको आधार हो यो ज्ञान, संस्कृति र संस्कारको सधैँ संरक्षण गरौँ है, राष्ट्रिय गौरव अभिवृद्धि गर्दै अघि बढौँ है। कक्षा 10 को मैले एउटा पाठ यहाँ राखिदिएको थिएँ, यसले मजाले लेखिदियो। अब यसलाई सिधै कपी गर्नु कि केही गर्नु पर्दैन नि त, सिधै कपी गर्नुहोस्। अब जाउँ यसलाई पनि क्रिएट म्युजिक भन्ने गयौँ भने यसलाई म्युजिक तयार गर्ने चाहिँ के छ त गाह्रो छ अरू केही छ त? ल हेर्नुहोस्, क्रिएट म्युजिक, क्रिएट, ओके, क्यानभासबाटै गराइदिन्छु भने यसले, हामी क्यानभासबाट गराउनु भन्दैनौँ यसलाई। ल हामी क्रिएट म्युजिक भन्ने अप्सन हामीसँग छ यहाँ, टुलमा छैन, परेन। हामी यहाँ क्रिएट म्युजिक भनेर क्लिक गरिदिन्छौँ। त्यसपछि यसलाई प्रो मोडमै छ। अब यहाँ छान्छौँ कुन भन्ने, छान्दा पनि हुन्छ, नछानेपछि यसले आफै पनि कुनै चाहिँ दिन्छ है फेरि उपयुक्त हुने कुरा। ल हेर्नुहोस्, यो छानिदिउँ। ल स्टे अपडेटेड, अपडेट मागिरहेको छ यसले मलाई केही। ओके, एनालाइज गर्दैछ। हामीले कुन लिरिक्स राख्ने भन्ने कुरा त्यसलाई दिएनौँ, त्यो कारणले गर्दा केही कुरा डिस्टर्ब गर्ला, तर हजुरले काम गर्दै गर्नुहोस्, बुझिहाल्नुहुन्छ।
यहाँ अर्को तयार भइसक्यो। हेर्नुहोस्, अघिको हामीलाई मन परेन भनेर पठायौँ नि त जागरणको, यो नयाँ तयार गरिदिनु।
जागरण एकेडेमीको काखमा आज, जागरण एकेडेमी, जागरण एकेडेमी। एआई क्लासमा छौँ हामी सजिएर, छौँ हामी सजिएर। नयाँ युगको ज्ञानको खोजीमा, ज्ञानको खोजीमा।
यसरी इजिली तयार गर्न सक्नुहुन्छ हेर्नु त। अब यसलाई डाउनलोड गर्ने अप्सन पनि हामीसँग यसले किन यहाँ देखाएन, डाउनलोड गर्ने अप्सन इजी छ। यहाँ क्लिक गर्दा बित्तिकै डाउनलोड भन्ने अप्सन आउँछ, यहाँ देख्नुहुन्छ यहाँ माथि। यो डाउनलोडमा क्लिक गर्नु होला। तपाईँले भिडियो गर्नुभयो भने यसको वाटरमार्क हटाउनुपर्छ, ओन्ली अडियो गर्नुहोस् न, मजा आइहाल्छ नि। ओन्ली अडियो गरिदिएँ, यो डाउनलोड भयो। यसरी तपाईँले कुनै पनि विषयसँग रिलेटेड भएर, पार्टसँग रिलेटेड भएर गर्न सक्नुहुन्छ। यसले के तयार गरिदियो यहाँ? यसले हामीलाई न्यू च्याटमा जान्छौँ, क्रिएट म्युजिक गर्छौँ। ओके, क्रिएट म्युजिक भनेको यसलाई क्यानभा गरिदियो, क्यानभासबाट काम गर भन्छ, क्रिएट म्युजिक गरौँ। क्रिएट म्युजिकको छान्न मिल्यो। अब छान्न हजुरले लिरिक्स चाहिँ छानिदिनु पऱ्यो होइन, लाइक सिधै मानिलिनु यही छ।
And all the jagged parts I own are just the proof that
यो लिरिक्समा काम गरिदियो भने यसलाई इन्टर हानिदिनुहोस्। यसले अपग्रेड भनेर केही समयसम्म अपडेट मागेको छ, यस्तो नगर्नु पर्थ्यो। हेरौँ यसले काम गर्छ होला। यसरी तपाईँले आइडिया बुझ्नुभयो। यसरी तपाईँले आफैले गीतहरू निर्माण गर्न सक्नुहुन्छ होइन। निर्माण गरेको गीतहरूलाई यहाँ के भयो, मैले हाम्रो साझा गराइसकेको छ नि अन्त कति फास्ट है।
व्यक्ति र समुदायको विशिष्टता हो पहिचान, अस्तित्व र आत्मविश्वासको आधार हो यो ज्ञान।
रिप्रम्प्टिङ गरिदिनुहोस् के।
संस्कृति र
यसले काम गर्न मानेन, यसलाई रिप्रम्प्टिङ गरिदिनुहोस्, फेरि गरिदिनु भाइ भन्नुहोस्, यसले अझ राम्रो गरिदिन्छ। फेरि गर्छ, फेरि गर्न भन्नुहोस्, के फरक पर्छ त? यसलाई पर्सनलाइज गर्न लगाइदिनुहोस् ल, पर्सनलाइज म गरिदिएँ भाइ, एकदम मजासँग गरिदियो भन्नुहोस्, यसले गरिदिन्छ। तपाईँको आफ्नो हुने गरी यसले काम गर्छ। यसको लागि यसो गर्दै गर्दा के के गर्नु पऱ्यो यसले भन्दैछ कि यहाँ यसो यसो गर भनेर तपाईँलाई केही निर्देशन दिन्छ, यो अनुसार काम गर्नुहोस्, जसले गर्दा तपाईँले जेमिनी प्रयोग गरेर गजबले आफ्नो लागि चाहिने सामग्रीहरू तयार गर्न सक्नुहुन्छ यो म्युजिकको रूपमा। भिडियोको विषयमा के गर्ने, तपाईँले तयार गरेको एउटा जेम्स इमेजको आज हामीले काम गऱ्यौँ। भिडियो कसरी जेनेरेट गर्ने भन्ने कुरा हामी भोलि गर्छौँ। त्यसैले आजको कक्षा यहाँहरूलाई कस्तो लाग्यो? जेमिनीमा तपाईँहरूले थप सिक्न बाँकी केही कुराहरू लागेको छ, यो कुरा अझ सिकाइदिएको भए हुन्थ्यो भन्ने लाग्छ भने प्लिज च्यानलमा कमेन्ट गरिदिनु होला। तपाईँले गरेको कमेन्टको आधारमा हामी अगाडि बढ्नेछौँ र यो च्यानललाई लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सेयर गर्ने अप्सन तपाईँहरूलाई दिएकै छैन, यो प्राइभेटमा राखेका छौँ हामीले, किनभने क्लासको रेकर्डेड भिडियो यो बाहिर चाहिँ एक्सपोज हुँदैन हाम्रो। त्यो व्यवस्था हामीले गरेका छौँ भन्दै आजको दिन यहाँहरूको शुभ रहोस्, सुखद होस्। भोलि हामी ठिक समयमा भेट्ने गरी आजलाई छुटिन्छौँ। हस्, धन्यवाद, नमस्कार, सबैमा शुभरात्रि।